र बहिनी बिमार भएर बिजोग भइरहेको अवस्था छ अहिले भने। यो दबाई खाइरहेको छ, यो खै ज्वरोको दबाई, यो चाहिँ घाँटी दुखेको दबाई रहेछ। सो गाइस यो खानु परिरहेको छ बहिनीले चाहिँ। गाइस बिमारी चाहिँ यस्तो छ है, भर्खर दबाई खाएको अरे अनुहार बिगारेको हेर्नु नि,
तपाईँले ल्याएन
तितो भयो नि त।
तितो भयो।
क्रिम किन्दैन, अलिक राम्रो हुन्छ।
म किडनी बेच्ला जस्तो भइसक्यो नि। र यहाँ भने देख्न सक्नुहुन्छ हजुरहरूले, मैले भने यति टिपिसकेको छु। सो अल राइट गाइस, नमस्ते एभ्रीवान, र हजुरलाई स्वागत छ गाइस हाम्रो नयाँ भ्लगमा है। र आज नयाँ दिन नयाँ भ्लग, र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छु है। यहाँ भने पैसा बाँड्ने काम भइरहेको छ, किन भन्दाखेरि सधैँ ल्याउनु पर्ने छ नि त आज भने हो। बहिनी भक्कु छ तेरो मिठाई है, मिठाई
ए अन्त किन थाप्ने मिठाई भनेको त्यहाँ उसको त भक्कु छ र नथाप्दो रहेछ।
मैले खाएको छुइनँ त, मन्च पनि केही खाएको छुइनँ मैले।
बिमार भएर नखाएको।
बिचरा खै मलाई दिइराख बिचरा कहाँ जग्गा देखाइरहेको
म खुवाउँ भने बहिनीले गनेर राखेको हुन्छ, टेन्सन छ खाँदिनँ म।
के होइन, मैले खायो भने त गाली, त्यसै पनि गाली गर्छ।
पर्स घरमा छोड्नाले गर्दा मेरो 100 रुपियाँ खर्च गर्नु पर्यो।
पर्स मात्रै भएर नि के गर्नु भने पैसा नै हुनु पऱ्यो नि भित्र। हामी
ओइ भाइ, यो त भोलि पर्सिसम्म लाउने रहेछ।
किन के
उयो के लेखेको छ?
फरेभर यङ।
फरेभर है, फरेभरको लागि भनेर छ नि त। तर के गर्नु, पर्स मात्रै भएर हामी पर्स बेसी भयो पैसा कम्ती भयो नि त।
मेरो पर्स कहाँ छ, कहाँ छ मलाई
गाइस बिमारी चाहिँ यस्तो छ है, भर्खर दबाई खाएको अरे अनुहार बिगारेको हेर्नु नि,
तितो भयो नि त।
तपाईँले ल्याएन नि त पर्स। अन्त
तितो भयो। अनि दबाई तितो त हुन्छ त अन्त।
नाम्चीमा खाट पनि झरेको छ हौ।
के हो मी
पर्छु बाबा।
पैसा बेसी भएर झरेको होला हो। यो जुत्ता चाहिँ बहिनी सकेसम्म बेसी नदबारे सबै जान्छ छेउबाट फाटिहाल्छ है। यो त 2-3 साल त खपाउनु पऱ्यो नि मजाले, पैसा परेको कुरो हो 2-3 साल।
गरेको नि मैले
नयाँ ब्याग, ए नयाँ ब्याग दुई छाक हो मलाई त। अहिले भने चाहिँ म खोलाको छेउमा आइरहेको छु है। र किन आइरहेको छु भन्दा हजुरले गेस गर्नुभयो होला, हाम्रो गाउँघरको चाहिँ सधैँको रुटिन हुन्छ के भन्दाखेरि सधैँ घाँस काट्नु पर्ने हुन्छ नि त है। र अहिले भने खोलाको खुट्टामा अहिले भने खोलाको छेउमा आइरहेको छु। हाम्रो यो चाहिँ ठाडो खोला हो, साखोला भन्छ। ऊ माथि छाँगा छ, एक दिन म माथि गएर देखाउँछु हजुरलाई है। र हाम्रो माछा मार्ने प्लान पनि भएको छ यो खोलामा चाहिँ होइन, अर्को खोलामा है। ए मेरो क्यामेराले नभ्याउँदो रहेछ नि। र वेल घाँस पनि काटिसकेको छु, हल्का फुल्का भारी पुगिसकेको छ। र अब गएर खानासाना खानुपर्छ है। र त्यो सपोर्ट गरेर के हो खालिस ए कल्चुरा पर्छ थुक्क। र त्यो गाइसमा सपोर्ट गर्दै होला है, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। हाम्रो भ्लग मन परेमा हजुरहरूले लाइक गर्न सक्नुहुन्छ है। र भ्लगमा के पुगेको छैन, अझै थप हामीले के गर्न सक्छौँ होइन, अझै इम्प्रुभ के गर्न सक्छौँ भनेर पनि भन्न सक्नुहुन्छ हजुरहरूले। र त्यसमा हामीले अझै इम्प्रुभ गर्न चाहन्छौँ, हाम्रो भ्लगहरू अझै राम्रो बनाउन चाहन्छौँ, त्यसै कारण है। र भारी पुगिसकेको छ घाँसको, अब लाग्नुपर्छ है त घरतर्फ। अहिले भने चाहिँ हाम्रो खाना समय भइसकेको छ। र आज भने सब्जी के छ भनेर देखाउँछु हजुरहरूलाई। यहाँ चाहिँ छ अचार, देख्न सक्नुहुन्छ हजुरले, मुलाको अचार है, हाम्रै बारीमा फलेको मुलाको अचार। यहाँ भने छ मटर, फुलकोपी र आलुको सुप है, देख्न सक्नुहुन्छ हजुर। त्यो के हामी यो डुकु र आलु
अब अन्डा बनाएर खान्छु भने
अब अन्डा बनाएर खान्छु गाइस। सो गाइस यहाँ भने सुत्केरी स्याहार्ने काम भइरहेको छ। यहाँ भने अन्डा र भात छ। बच्चा भने त्यहाँ छ है तिनवटा। ल आम्मामा, ल ल छिटो खाए, अर्कोले खाइदिन्छ। ल ल फेरि सुती सुती खान दिनुपर्छ नि त। ल आएको छैन हौ, कोही आएको छैन, खा न खा। हेरेको हेर्नु नि यसले, छैन कोही आएको, खा। यस्तो हुन्छ गाइस, यसको बच्चा लान्छ कि भनेर यता यता हेर्दैछ, कोही आएको छैन कि होइन। अलिअलि आवाज गऱ्यो भने पनि यता हेरिरहेको छ। बच्चा तिनवटा छ है, धेरैजना माग्नु भएको थियो, नब्याइकन अस्ति माग्नु भएको थियो धेरैजनाले हो। अब हेर्नु तिनवटा छ, को कोलाई दिनुपर्ने पनि है। र अहिले भने चाहिँ हाम्रो मम्मी अलिक राम्री भएर ए कति अलिक काली निस्क्यो। अहिले भने चाहिँ हाम्रो मम्मी अलिक राम्री भएर लाग्दैछन्।
किन्दैन, अलिक राम्रै हुन्छ म।
ल
क्रिम किन्दैन, अलिक राम्रै हुन्छ।
म किडनी बेच्ला जस्तो भइसक्यो नि। यहाँ भने चाहिँ अझैको लागि ऊ सिमल तरुलको बिरुवा होला हो, ए बिरुवा अरे हाँगा, यो रोप्यो भने चाहिँ फल्छ नि त। र मम्मी चाहिँ तल जाँदैछ मिटिङमा है, मिटिङ छ अरे नि त। र बाबा भने कहाँ जानुभएको छ भन्दाखेरि बाबा भने दौडामा जानुभएको छ। र हामीलाई नाम्चीबाट माइला अङ्कलले यो के हो मम्मी, के भयो यो गेमारे उखुहरू गाइस, यो यसको बिउ पठाइदिनु भएको छ, रोपेको छैन, यतिकै राखिरहेको छ हो, रोप्नुपर्छ। र मेन कुरा हाम्रोमा अस्ति खोर्सानीको बिरुवा मैले कस्तो दुःखले रोपेको थिएँ, जोगाएको थिएँ होइन, तर त्यो बिरुवा भन्दा नि मतलब सिड रोपेको थिएँ होइन, सिड राखेको थिएँ, त्यसको चाहिँ मतलब यत्रो बिरुवा भइसकेको थियो खोर्सानीको, डल्ले खोर्सानीको, त्यो पनि आसामको खोर्सानीको होइन। विश्वास भइदियो कि होइन, कुखुराले ढुट्टो बनाइदिएछ छैन अहिले त हो। अहिले भने नामो निशान छैन।
बोल्ने नि अघि मैले यहाँ हालेर
कहाँ छ हाम्रो मम्मीको बिर्सिने बानी छ हो, पर्स ले भने मैले कहाँ हो के।
बिर्सिने बानी होइन तैँले।
यो पालि हाम्रोमा चाहिँ पम्सिन फुलिरहेको छ, आँप पनि फुलिरहेको छ, गरन्डल पनि फुल्दैछ। हेरौँ कुन चाहिँ अब हुन्छ हाम्रोमा हुनु न त होइन। र भोगटे चाहिँ सधैँ हुन्छ है हाम्रोमा। सो वेल अहिले भने 4 बजिसकेको छ र बहिनी भने पनि आउने भइसकेको छ है। र म भने चाहिँ मक्टु बोकेर कहाँ जाँदैछु भन्दाखेरि मलर टिप्नु जाँदैछु है। र मम्मीले भने चाहिँ मलाई मलर टिपिराख्नु भएको थियो नि त, सो त्यसै कारण त्यो टिप्नु लागि जाँदैछु।
भर्खर भने गाईलाई खोलेर दिइरहेको थिएँ मैले भने होइन। र बाबाले भने चाहिँ माथि काम गरिरहनु भएको छ है, ऊ माथि त्यतापट्टि है। र मलेरोको बोट चाहिँ यहाँ छ। अब चाहिँ मजाले टिप्नुपर्छ है। कतिपयलाई खुवाउँ खुवाउँ लाग्यो होला, कतिपयको स्योर कमेन्ट आउँछ होइन। कतिपयको कमेन्ट के आउँछ भन्दाखेरि भाइले खालि हामीलाई देखाउँछ मात्रै दिँदैन भनेर हुन्छन् कि होइन। ऊ पर पर देख्न सक्नुहुन्छ यस्तो दामी फलिरहेको छ नि लटरम्मै पारामा होइन। यस्तो मिठो हुन्छ, अमिलो अमिलो नै हुन्छ तर एकदमै मिठो मिठो नै हुन्छ। मकै त कस्तो मजाको देखिरहेको छ, अब खानुपर्छ है त। र अस्ति भन्दा चाहिँ गाइस होइन निकै गुलियो पसेछ भन्नु त, अस्ति चाहिँ धेरै अमिलो हुन्थ्यो नि त, अहिले त एकदम मिठो रहेछ, अहिले त एकदम टेस्टी रहेछ, टेस्टी।
पर्ख पर्ख पर्खन नगर नहतार नगर, यता खोजिरा उता खोजिरा छु।
र यहाँ भने देख्न सक्नुहुन्छ हजुरहरूले, मैले भने यति टिपिसकेको छु। यसको नाम त हजुर याद भएको कुरा हो, मल्लेरो भनौँ या मुस्लेरी भनौँ, मुस्लेरो भनौँ होइन, आफ्नो जग्गाको आफ्नो नाम हुन्छ। र कतिपयले सोच्नुभयो होला किन टिपेको भनेर है। स्पेसली यो चाहिँ जाम लाउनु लागि टिपेको, यसको जाम चाहिँ मिठो हुन्छ नि त है। भोलि पर्सिसम्म स्टोर गरेर राखेर खान मिल्छ, त्यसै कारण टिप्दैछौँ। यसरी टिप्न बाँकी नै छ, एकदमै मिठो हुन्छ है। जसरी अब यसको जाम कसरी बनाउने भन्ने कुरा आउँछ, कसरी बनाउने भन्दा जसरी हामीले त्यो तितिरीको जाम हाल्छौँ नि के हो त्यस्तै हो के, हो पनि सेम हो। र बाई the way guys हाम्रो बहिनी चाहिँ स्कुलबाट आइसकेको छ है। र बहिनी बिमार भएर बिजोग भइरहेको अवस्था छ अहिले भने। यो दबाई खाइरहेको छ, यो खै ज्वरोको दबाई, यो चाहिँ घाँटी दुखेको दबाई रहेछ। कति 70 कति पर्ने नै तिनवटाको।
80 70।
सो गाइस यो खानु परिरहेको छ बहिनीले चाहिँ। अलिकति भयो, अलिकति मात्रै है। त्यही त यही खाएर रहेछ गाइस यो बिमार भएको। अब हो आज याद भयो नि त, यही खाएर रहेछ गाइस यो बिमार भएको। अस्ति मार्गी लाग्दा खाएछ, अब गाइदिनु जानु पर्यो। ओहो।
र गाइस यस्तो अहिले भने चाहिँ है म भने चाहिँ स्कुलबाट आएँ है। सो कुखुरा चल्लाहरू हेरिरहेको छु है। हजुरहरूलाई याद भइरहेको कुरा हो, मलाई भने चाहिँ मार्गी लागिरहेछ, ज्वरो आइरहेछ र घाँटी पनि दुखिरहेछ है। र त्यसै कारणले चाहिँ म त्यस्तो ठुलो पनि बोल्न सकेको छुइनँ। र म घरमा आउँदा चाहिँ मम्मी चाहिँ गाइस तल दोकानमा मिटिङमै हुनुहुन्थेछ होइन। मलाई चाहिँ याद थिएन नि त मम्मी तल मिटिङमा हुनुहुन्छ भनेर। मेरो चाहिँ गाइस होइन युनिट टेस्ट छ नि त मन्डेदेखि, त्यही भएर चाहिँ मैले चाहिँ एकदमै प्रिपेरेसन गर्नुपर्ने हुन्छ है। र त्यही भएर चाहिँ म आजदेखि नै पढ्न थालेको है। यहाँ भने चाहिँ गाइस दादा र मम्मीले रोप्नु भएको छ, हाम्रो सिमी रोप्नु भएको छ यहाँनिर है। गाइस यहाँ भने चाहिँ फुल फुल्न थालेको छ, यो फुल फुलेको छ है, जेरेनियमहरू फुल्न थालेको छ है, पुरा बेसी।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र बहिनी र बाबाले भने चाहिँ अघि खाएर सुतिसक्नु भएको छ। अलिक बिमारी थियो नि त बहिनी पनि है। र त्यो गाइस घाँटी दुखेर बिजोग भइरहेको छ बहिनीको है। तर 60 पर्छ नि त्यो दबाई 7 भएको अहिले। यहाँ भने चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले सब्जी है, क्या दामी देखिरहेको छ, मासु थियो र बहिनीले चाहिँ खाएन है। बहिनीले चाहिँ यो आलु खाएर सुतेको छ है। बहिनी र आलु चाहिँ आलुको सब्जी खानु भएको छ र हाम्रो लागि चाहिँ मासु छ है त, त्यो पनि साग हाल्नु भएको है। देख्न सक्नुहुन्छ हजुरहरूले क्या दामी देखिरहेको छ। र त्यो गाइस आजको लागि भ्लग यति नै। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching our vlog. यसरी माया गर्दै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ त गाइस है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेट्यो त हामी नेक्स्ट भ्लगमा।